आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली अनलाइन युटुब च्यानल।
सत्य मार्ग युटुब च्यानल हेरेर बसिरहनुहुने हजुरहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला आज एउटा नयाँ अनि फरक भिडियो लिएर हजुरको बीचमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामी पूजामा देख्छौँ या स्वयंवर गर्दाखेरि देख्छौँ, औँठी लगाउँदा केवल साहिली औँलो मात्रै प्रयोग गरेको देख्छौँ। यसको कारण के होला? आखिर हामीसँग अरू चारवटा औँला पनि त छन्। कान्छी अम्लो छ, माझी अम्लो छ, चोरी अम्लो छ, बुढी अम्लो छ, तर पनि हामी यी चारवटा अम्लालाई छोडेर केवल साहिली औलामा मात्रै औँठी किन लगाउँछौँ? त्यस विषयमा आज म चर्चा गर्नेछु हजुरको बीचमा रहेर। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुभयो भने अवश्य चाल पाउनुहुनेछ साहिली औलामा औँठी किन लगाउँछन्। आउनु सुरु गरौँ आजको भिडियो ढिलो नगरिकन। हामीलाई भगवानले एउटा आत्मा दिनुभएको छ, भगवानले हामीलाई एउटा मन दिनुभएको छ। जब त्यो मन कुनै ठाउँमा गएर जोडिन्छ, या व्यक्तिसँग होस् या हामीले पालन गरेर राखेका कुनै जनावरसँग होस् या भगवानसँग होस्, कोही न कोहीसँग हामीहरूको सम्बन्ध जब गएर जोडिन्छ, त्यो सम्बन्ध जोडिएर जब फुस्किन्छ, त्यो सम्बन्ध जब टुट्छ, त्यतिखेर हृदय दुख्छ, यो आत्मा दुख्छ, मन रुन्छ। हो, त्यस कारणले सम्बन्ध जोडेको। अब त्यो जोड्ने काम गर्छ केले भन्दाखेरि हामीहरूको हातको यो साहिली औँलाले। अब भन्दाखेरि त मान्छेलाई विश्वास लाग्दैन यो साहिली औँलामा त्यति शक्ति छ भनेर। म हजुरलाई प्र्याक्टिकल गरेर देखाउँछु, हजुरले पनि चाल पाउन सक्नुहुन्छ कि आखिर साहिली औँलामा मात्रै औँठी किन लगाइयो त विवाहको अनि पूजा गर्दाखेरि। जस्तै अब हामी नमस्ते गर्छौँ, हेर्नुहोस्, नमस्ते गर्यौँ। नमस्ते गर्दाखेरि जुन यो माझको जुन अम्लो छ, यो औँलालाई हामीले यसरी दोब्र्याउने। अब दोब्र्याउँदाखेरि यी चारवटा औँला मात्रै भए। अब पहिले हामीले बुढी औँलोलाई खोल्दै जोड्दै गर्ने, कुनै अप्ठ्यारो भएन, आरामले भयो। त्यसपछि चोरी औँलोलाई पनि हामी खोल्दै जोड्दै गर्छौँ, कुनै अप्ठ्यारो भएन। त्यसपछि हामी कान्छी औँलालाई, यसमा पनि अप्ठ्यारो भएन। जब पालो आयो साहिली औँलाको, खोलिँदैन, यो टाँसियो, जोडियो, अब यो खोलिँदैन। जब हामी बल लगाएर यसलाई खोल्न खोज्छौँ तब यहाँ दुख्छ, यहाँ दुख्छ अनि मनमा दुख्छ, आत्मामा दुख्छ। हो, त्यो आत्मालाई जोड्ने काम गर्छ साहिली औँलाले। विवाहमा एक अर्का, आजदेखि तिमीहरू दुई होइनौ एक भयौ, अब तिमीहरू एक भएर जीवन बाँच्नुपर्छ, तिमीहरूले एक भएर नै जीवनलाई अगाडि बढाउनुपर्छ भन्नका निमित्त साहिली औँलामा औँठी लगाएको। पूजामा पनि मानव शरीरभित्र जुन त्यो आत्मा हुन्छ, त्यो आत्मा चाहिँ अब तिम्रो पूजा गरुन्जेलसम्मको लागि भगवानसँग गएर जोडियो है, भगवानसँग तिम्रो त्यो आत्मा जोडिन्छ, यसलाई तोड्ने काम र यसलाई छुटाउने काम नगर, तिमी परमात्मासँग गएर मिल्दैछौ जबसम्म पूजा हुन्छ भनेर भगवानसँग जोड्नको लागि साहिली औँलामा हामीले औँठी लगाएको। दर्शक महानुभावहरू, अब त पक्कै पनि बुझ्नुभयो होला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि आफ्ना आफन्तसँग सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई पनि थाहा होस् कि साहिली औँलामा नै औँठी किन लगाउँछन्। यस्तै फरक अनि नयाँ भिडियो लिएर हजुरको बीचमा फेरि म उपस्थित हुनेछु। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।